नमस्कार, मैं हूँ केशव राज बिष्ट। मुगल सम्राट शाहजहाँले आफ्नी रानी मुमताजको सम्झनामा बनाएको ताजमहल यो आगरा जिल्लाको आगरामा अवस्थित छ। यो 1883मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ र यो विश्व सम्पदा सूचीमा सूचीकृत भएसँगै विश्वको युनेस्कोले राखिसकेपछि यसको महत्त्व अझ धेरै बढेको छ र सिंहमरमरबाट बनेको यो ताजमहल उनले आफ्नै रानी मुमताजको सम्झनामा बनाएका थिए र ताजमहल निर्माणसँगै उनलाई आफ्नै छोराले सत्ता कब्जामा लिएर लाल किल्लामा नजरबन्दमा राखिएको थियो र 66मा उहाँको निधन भयो भन्ने हामीले जानकारी पाएका छौँ। थप म तपाईँलाई जस्ताको तस्तै सम्पादन नगरिकन देखाउने प्रयास गर्नेछु र सधैँ मैले सम्पादन नगरी आफ्नो भिडियो राख्ने गरेको छु। यो ताजमहलको जे जति दृश्य खिच्न मिल्छ बाहिरबाट म त्यो दृश्य जस्ताको तस्तै मेरो च्यानलमा राख्नेछु। अहिलेलाई भने नमस्कार। दर्शकवृन्द, यो हामी नेपालबाट भारतको नयाँ दिल्ली हुँदै मथुरा र आगरा आइपुगेका छौँ। हिजो नेपालबाट हिँडिसकेपछि आज मथुरा, कृष्ण जन्मभूमि, बाँके बिहार हुँदै यति बेला हामी आगराको ताजमहलको भ्रमणमा छौँ। यो पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठाउँ हो र यहाँ बिहानदेखि 6 बजेसम्म, बिहानदेखि 6 बजेसम्म बन्द हुने र 6 बजेसम्म खुल्ने हुन्छ नि। यति बेलासम्म मान्छेहरू, पर्यटकहरू, यहाँ घुम्न आउनेहरू अत्यन्त भिड देखिन्छ, खचाखच छ। यो खास गरेर शाहजहाँले, मुगल सम्राट शाहजहाँले आफ्नी महारानी मुमताजको सम्झनामा बनाएको ताजमहल हो। यो सिंहमरमरबाट बनेको छ। यो अत्यन्तै मुगल कला कौशलको अत्यन्त उत्कृष्ट रूपको रूपमा यसलाई लिइन्छ र यो प्राङ्गण निकै फराकिलो छ। यसको चारैतर्फ यस्ता भवनहरू छन् र यो अगाडि यो खालको धरहरा टाइपको पिलरहरू छ। हामी चारैपट्टि चारवटा पिलरहरू देख्न सक्छौँ। भित्रपट्टि खिच्न अनुमति छैन। र यो हामीले देखेको यमुना नदी हो र यमुना नदीको तिरमा यो ताजमहल रहेको छ र यो बेलुकी 6 बजे बन्द हुने जानकारी हामीले पाएका छौँ। यतिखेर 6 बज्न 15 मिनटभन्दा कम समय बाँकी छ। अब छिट्टै यहाँबाट निस्किनुपर्छ। जतिजना यहाँ आउनुभएको छ उहाँहरूले पक्कै यसको बारेमा जान्नुभएको छ। जो आउनुभएको छैन उहाँहरू पनि आउनुहुनेछ। भारत आइसकेपछि खास गरेर आगरा आउनुभयो भने यो घुमाउन छुट्याउनु, हेर्न घुम्न छुट्नुभयो भने धेरै चिज छुटाउनु भयो भन्ने मलाई लाग्छ। यसको कला कौशल, यो शैली, यो 1648मा बनेको भवन त्यो बेलाको प्रविधिलाई हेर्दाखेरि साँच्चीकै अकल्पनीय कला कौशल यहाँ देखिएको छ। त्यो बेला त्यति समय अगाडि यस्तो खालको निर्माण कसरी भयो होला भनेर आश्चर्यचकित पर्न सकिन्छ। सम्राटले यमुनाको ठिक्क जस्ट पारिपट्टि ब्ल्याक ताजमहल बनाउने घोषणा गरेर एउटा प्रतिष्ठान बनाए पनि पछि सम्पूर्ण खर्च यही ताजमहलमा सिद्धिसकेको अवस्था र उहाँ आफै शासन सत्ताबाट हटिसकेको अवस्थामा त्यो बन्न नसकेको जानकारी यहाँका स्थानीयहरूले हामीलाई दिनुभएको छ।
1631 में स्टार्ट हुआ और 1653 में ओपन कर दिया ये फॉर विजिट के लिए। तो ये शाहजहाँ ने मुमताज़ की यादगार में बनवाया। मुमताज़ की मौत हुई थी बुरहानपुर में, जो अदर स्टेट में है, यूपी से अदर स्टेट में है। वहाँ से उसको लेके आया गया, यहाँ पे उसको दफनाया गया। औरंगजेब ने इसको शाहजहाँ को कैद कर दिया, because एक ब्लैक ताजमहल और बनवाना चाहता था, तो 75% ऑफ इकोनॉमी इसमें खर्च हो गया। उसके बाद उसने किले में उसको नज़रअंदाज कर दिया। लास्ट तक मरते दम तक वो वहीं पर रहा। उसके बाद उसको भी यहीं दफनाया गया। तो ये 22 ईयर में बन के तैयार हुआ। 20,000 लेबर पर डे वर्क किया इसके लिए।
अच्छा, एक मुगल शैली का अतुल्य नमूना है, कहता है।
अतुल्य नमूना, मुगल शैली का अतुल्य नमूना है।
और दूसरा कौन कौन शैली यूज हुआ है? मुगल शैली और दूसरा शैली है या नहीं?
ये तो सर मुगल शैली का ही है, ये तो मुगल शैली का ही है
हाँ, ऐसा एक प्रकार का बिल्डिंग इंडिया में अदर
और कोई बन ही नहीं सकता।
नहीं है।
ईयरली कितना विजिटर आते हैं यहाँ पर?
ईयरली का यहाँ तो 50,000 अभी क्रॉस कर रहा है सीजन में, तो 40,000 45,000 पर डे आ रहा है।
Per day.
Per day.
सुबह कति बजे ओपन होता है र शाम कति बजे बंद होता है?
अभी इसका हमेशा टाइमिंग रहता है सनराइज टू सनसेट, वो चेंज होता रहता है सनराइज, तो ये भी चेंज होता रहता है इसका।
ठंडा सनसेट।
इसकी साइड में आप देख रहे हैं गेस्ट हाउस है, उस साइड में मॉस्क है, जो मस्जिद होती है एवरी फ्राइडे को नमाज होती है, स्पेशल पास बने हुए हैं उनके लिए, तो वो नमाज के लिए आते हैं। चलिए।
धन्यवाद।
आगे
आगरा के आगे तो आग्रा तो यही नहीं।
ए यो खालि खालि छाला पतला हुने काम हो कि धेरै फोटो खिच्न।
म त हराइसक्नु पर्ने फोटो खिचेर छाला पातलो हुन्छ भनेर।
बनाउँदा बनाउँदै 20 वर्ष 22 वर्ष लाग्दो रहेछ। अनि
यो यसको अगाडि यो माथि।
यो
एकछिन एकछिन सुरुबाट।
म केशव तपाईँहरूलाई यो ताजमहलको बारेमा जाने जति जानकारी गराएको छु। थप जहाँ पुग्छु त्यहाँको बारेमा केही न केही जानकारी मैले थाहा पाएसम्म जस्ताको तस्तै सम्पादन नगरेको दृश्य राख्ने नै गरेको छु भन्दै यो आगराको ताजमहलबाट अहिलेलाई बिदा चाहन्छु। मेरा भिडियोहरू हेर्दै गर्नुहोला। नमस्ते।
कहाँ है त?